तपाईहरूले स्वर्गको बारेमा त धेरै बयान गरेको सुन्नुभएको होला, तर देख्नु त पक्कै भएको छैन होला। हो, आज हामी तपाईहरूलाई स्वर्गको टुक्रा देखाउँदैछौँ। हाम्रो देश नेपाल आफैमा एक स्वर्गको टुक्रा हो। हाम्रो देशमा विभिन्न प्राकृतिक विविधता र सुन्दरता तथा छटाले भरिपूर्ण छ। आज हामी पूर्वी नेपालको सङ्खुवासभा तेह्रथुम जिल्लाको सिमानामा पर्ने तिनजुरे मिल्के डाँडामा परेको व्यापक हिमपातको भिडियो लिएर आएका छौँ। अहिले हामी आरआर गार्डनमा छौँ। यो जङ्गलको बिचमा बनाइएको पार्क रहेछ। तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ यो सबै लालीगुराँस घारी हो। लालीगुराँस घारीभरि सेताम्मे हिउँ परेको छ। लाग्छ यो स्वर्गमा पनि यतिको धेरै मनमोहक दृश्यहरू हेर्न पाइँदैन होला। तपाईँहरू देख्न सक्नुहुन्छ हिउँ धेरै बेलाइसकेको छ। तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ धेरै नै जसो मानिसहरू आउने, फोटो खिच्ने, टिकटक बनाउने गर्नुहुन्छ। हामीले यहाँ परेको व्यापक हिमपातको भिडियो अगाडि पनि राखिसकेका छौँ। तपाईँहरू त्यस भिडियोलाई पनि हेर्न सक्नुहुनेछ। अहिले हामी सुरुमा छौँ, आरआर गार्डनबाट सुरुवातमा छौँ। यसपछि माथि माथि तिनजुरे एरियामा कति हिउँ परेको छ हामी तपाईँलाई लैजानेछौँ।
हामी चाहिँ यहाँको बाटो हिमाल
तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ धेरै नै बाक्लो हिमपात भएको छ, धेरै नै हिउँ झरेको छ।
होइन, हिमाल एकदम बाबाले देखिएको छ।
लाग्छ यहाँ 2-3 फुट हिउँ बाक्लो परेको छ। तपाईँहरू देख्न सक्नुहुन्छ यहाँनिर गाडी बाटो थियो, अहिले पुरै छोपिएको छ।
यसरी हिउँ चाहिँ यसरी छ।
यात्रामा हुनुहुन्छ आदरणीय दाजु परशुराम कार्की र प्यारो भाइ रिदम बुढाथोकी।
हाम्रो भिडियोलाई अन्तिमसम्म हेरेर कमेन्ट गर्नुहोला, साथै हाम्रो च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोस् है।
हिउँमा उहाँहरू हिँड्दै हुनुहुन्छ। हिउँमा चिप्लिन्छ भनेर लौरो टेकेर जानुपर्ने रहेछ। तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ।
अबको प्रस्तुति प्रिय भाइ रिदम बुढाथोकीबाट।
माथिबाट हिउँ चाहिँ होइन यसरी यो चाहिँ यो साइडको अन्तिम क्लिक हुनसक्छ है होइन। अब चार्ज पनि कमै छ। यो हिमालय चाहिँ हेरिरहँ जस्तो छ नि त,
तल तल पुरै
तल तल उ भएको छ होइन। यस्तो छ मकालु पनि देखिरहेको छ।
हिमाल पनि धेरै रेन्ज देखिने कि यहाँबाट।
निकै रेन्ज देख्यो पुरै त्यो मकालु त्यतातिर देखिरहेको छ होइन। यो मकालुको त्यो मकालु, यो मकालु होला होइन। यो चाहिँ मकालु हो, कञ्चनजङ्घा थियो कुम्भकर्णतिर होइन सबै।
मकालु यो कञ्चनजङ्घा, कञ्चनजङ्घा
ल हामी हिँडिरहेको छौँ। म हिमाल खिच्दैछु है त होइन। हिमाल चाहिँ बबालै छ होइन।
के करा
खै ल छ त अन्त हिउँ पर्यो हुरुरु हिमालय ब्यागेमा है साथीहरू। ल होइन, यस्तै बाटो छ, हिउँको हिउँकै है।
म चाहिँ
लट्ठीको सहारै चाहिने ठाउँ छ। हिउँ चाहिँ हेर्नुहोस् त कति छ के, यतिको 30 वर्ष यताकै दिएको थिएनौँ भनेर स्थानीयवासीले बताएका छन्। हामी लगभग लगभग फेदी भन्ने ठाउँमा उत्रिन आँट्यौँ। ल त्यही भएर चाहिँ यहाँ आउनुपर्छ एक मान्छे जस्तो, लगभग लगभग यस्तो छ है, एकदम डेन्जर होइन। ल धन्यवाद। ल यो चाहिँ होइन, हेर्नुहोस् है कति छ, धेरै छ है। हिउँ चाहिँ हामी खेल्दैछौँ है होइन, धेरै हिउँ चाहिँ एकदम एक घुँडो भन्ने नै छ होइन। आमामा हेरौँ त, फर्केर हेरौँ, हामी दाजुभाइ नै छौँ यता ए होइन। ल हेलो भन्दिनँ।
हेलो।
अब यतातिर एकदम डेन्जर छ होइन, चस्मा नलाई हिँड्न। हिउँ टन्नै छ है गाउँघरमा। यहाँ पर पारी हेरौँ त, हिमाल सेतै होइन, यतातिर त्यो छ पुरै होइन। यो माथि चाहिँ तिनजुरे हो।